नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू निरन्तर रूपमा यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट श्री स्वस्थानी व्रतकथा श्रवण गरिराख्नु भएको छ र हामीले हिजोसम्ममा 26 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज 27औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष भाइ उज्जवल भण्डारीको साथमा म ताराप्रसाद कुइकेल। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। र धर्म संस्कार संस्कृतिको एकमात्र पहिचान यस श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनुहोला। आउनुहोस् हामीहरू आज स्वस्थानी व्रतकथा अन्तर्गत 27औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरौँ। सोभन्दा अगाडि उनै स्वस्थानी माताको चरणारविन्दमा मनरूपी पुष्पलाई अर्पण गर्दै गर्दै मङ्गलाचरणद्वारा आजको कथाको प्रारम्भ गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां दिव्या श्रुत्वा इष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां दिव्या श्रुत्वा इष्टफलं लभेतः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना पिताका खोजीका निम्ति नवराज घरबाट हिँडेका लगत्तै केही दिनपछि उनकी पत्नी चन्द्रावतीले सासूसित भनिन्, हे माताजी, म आफ्ना माइत नगएको लामो समय भयो। यहाँ हामी दुईजनालाई खाने अन्न र लगाउने वस्त्रको साह्रै कष्ट छ। अर्काकै घरमा गएर मागेर मात्र कति दिन निर्वाह होला। यसकारण म अलिक दिन माइत जानु पर्यो। यहाँ तपाईँ एकजना मात्र हुनुभए एक पेट मात्र पाल्न धेरै सजिलो पर्ला कि तपाईँले आफ्ना जिउ र घरको स्याहार सुसार गरी बस्नुहोला अनि आफ्ना छोरा आउने बित्तिकै मलाई लिन पठाउनुहोला। यति भनी सासूलाई दण्डवत गरी चन्द्रावती माइत हिँडिन्। बुहारी गएपछि गोमालाई अरू दुःख र कष्ट बढे। आफ्ना दुःखका दिन देखेर उनले भिक्षुक रूप महादेवले श्राप दिएको सम्झेर मनमनमा भन्न लागिन्, म 10 वर्षकी हुँदा 80 वर्षका बुढासित विवाह भएको थियो। उहाँ पनि मलाई गर्भवती अवस्थामा छोडी भिक्षा माग्न भने घर छोडी जानुभएका यतिका वर्ष बितिसक्दा पनि फर्किनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिए। ऊ पनि आफ्ना बाबाका खोजीमा गएको अझै फर्किएन। बुहारी त बसेकै छे भन्ने थियो। उसले पनि मलाई छोडेर माइत गयो। मेरो त जाने ठाउँ कतै छैन। हे परमेश्वर, मैले जो जो बिराए ती सम्पूर्ण अपराध क्षमा गरिदिनुहोस् कि प्राण नै लैजानुहोस् भन्दै अनेक तर्कना गर्दी छदी गोमा अविरल आँसु बगाई रोई कराई अचेत जस्ती भइन्। सचेत भएपछि विगतका कुरा सम्झी पछुतो गर्दै भन्न लागिन्, उस दिन मलाई श्राप दिन भिक्षुकको रूप धारण गरी श्री महादेव नै आउनुभएको थियो। त्यति बेला मलाई थाहा भएको भए उति बेलै भिक्षा दिने थिएँ। छल गरी आएर महादेवले दिएका श्रापको परिणाम मैले भोग्नु पर्दैछ। हे जगदीश्वर, हे आशुतोष, बाल्य अवस्थामा अज्ञानले गरेको मेरो त्यो अपराधलाई क्षमा गरी मलाई यो असह्य दुःख कष्टबाट पार गर। पार गर्न नसके मेरो यो प्राण नै हर भनी बलिन्द्र धारा आँसु झारी रुन लागी। गोमामाथि आइलागेका यी दिन दशा र उनको यस्तो अवस्था भएको कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाउनुभयो र श्री महादेवसित बिन्ती गर्नुभयो, हे महेश्वर, चन्द्रज्योति नगरमा गोमाले पाएको दुःख कष्ट देख्दा मेरो हृदयमा ठूलो दया उत्पन्न भयो। ती गोमा हजुरबाट नै पाणी ग्रहण गरिएकी हजुरकी पत्नी हुन्। तिनलाई अब यहाँभन्दा बढी दुःख दिनु उचित छैन। हे दयानिधे, आज्ञा पाए ती गोमालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसका प्रभावले गरिकन तिनले दुःखका सागरबाट पार पाउने थिए। पार्वतीले गरेको यो बिन्ती सुनि प्रसन्न भएर श्री महादेवबाट आज्ञा भयो, हे प्रिय, हुन्छ, त्यसै गर। यस्तो आज्ञा पाएर माता पार्वतीले देवर्षि नारदसहित सप्तर्षिहरूलाई ढाकी भन्नुभयो, हे ऋषिवृन्द, तपाईहरू मर्त्यमण्डलको चन्द्रज्योति नगर भन्ने ठाउँमा जानुहोस्। त्यो नगरका कुनै एक छेउ अथवा कुनापट्टि साह्रै दुःख र कष्टले रहेकी गोमा नाम गरेकी ब्राह्मणीको पत्तो लगाई उनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराए आउनुहोस् भनी व्रतको सम्पूर्ण विधि समेत सप्तर्षिलाई बताउनुभयो। श्री पार्वतीबाट पाएको आज्ञालाई शिरोपरि गरी सप्तर्षिगण मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगे। नगर प्रवेश गर्नुअघि बाहिरपट्टि रहेका गाई वस्तु गोठालो गर्ने केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधनी गर्दा तिनले भने, यो चन्द्रज्योति नगरभित्र दुखी कोही छैन, सबैले सुखले परिपूर्ण छन्। तर सहरका बाहिर भने कोही कोही दुखी होलान्। तीमध्ये गोमा नाम गरेकी एक ब्राह्मणी चाहिँ अत्यन्त दुखी छे। त्यहाँ गई सबै कुरा बुझ्नुहोस्। यति भनी तिनले केही पर रहेको गोमाको झुपडी पनि देखाइदिए। सप्तऋषि पनि त्यहाँ पुगी बाहिरबाट गोमालाई बोलाए। बोलाएको सुनि गोमा आफ्ना झुपडीबाट बाहिर निस्किन् र त्यहाँ उभिरहेका सातजना दिव्य ऋषिहरूलाई देखि प्रणाम गरिन्। आफ्ना घरको अवस्थाले गोमालाई केही सङ्कोच लाग्यो, तर जस्तै गरिब भए पनि सज्जनहरूका घरमा गुन्द्री, पिरा, पिँढी, जल र मिठो बाणी भने अवश्य हुन्छ। सप्तऋषि आएका हुन् भनेर थाहा पाएपछि आदरपूर्वक भित्र लगी उनले आसनमा बसाली हात जोडेर सोधिन्, हे ऋषिवृन्द, आज म जस्तो दुखियाका घरमा पाउ कष्ट गरी मलाई दर्शन दिनुभयो र मेरो धर पनि पवित्र गराइदिनु भयो, जसबाट मेरा सन्ताप नाश हुन गए। गुरु, के का निम्ति पाउ कष्ट भयो जान्न पाए हुन्थ्यो। आज म धन्य भएँ। मेरो भाग्योदय हुनुको के कारण हो? आज्ञा होस्। गोमाका कुरा सुनि सप्तऋषिले भन्नुभयो, हे गोमा, तपाईँले आफूलाई किन दुखिया भन्नुभएको? तपाईँ त महान धर्ममूर्ति माता हुनुहुन्छ। तपाईँलाई केवल यो बखतमा मात्र ज्यादै दुखी नै हुनु परेको छ। तपाईँले यसरी दुःख पाएको देखेर नै श्री जगदम्बा पार्वतीका आज्ञाले आज हामी यहाँ आएका छौँ। तपाईँलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई यी दुःख कष्टबाट उद्धार गराउने मनसुवा लिएका छौँ। त्यो व्रतको महिमा सागरभन्दा गहिरो छ। व्रत गर्ने विधि जो छ त्यो पनि एकचित्त भएर सुन्नुहोस्। अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी श्री विष्णुबाट उपदेश पाई यो व्रत गर्नुभएको हो। व्रत गर्ने समय र नियम के हुन् भने हेमन्त शिशिर ऋतुको पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई भोलिपल्ट पूर्णिमाका दिनदेखि नित्य स्नान गरी मन वचन र कर्मले पवित्र रही एक चित्त र एक भक्त रही एक महिनासम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। एक महिनाभरि श्री स्वस्थानी सहित श्री महादेवको पूजा गरेपछि माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गर्नुपर्छ। हे गोमा, उद्यापन गर्नका निम्ति नङले उधारेका सग्ला र राम्रा 108 अक्षता, 108 कुडका सुपारी, 108 मालपुवा अथवा रोटी, 108 जात जातका फुल, यस्तै यज्ञोपवीत, भेटी, पान, बिल्वपत्र, सूत्र, फल, नरिवल, मेवा मिष्टान्न, बाती 108 108कै सङ्ख्याले आफ्ना शक्ति अनुसार सकेसम्म जुटाउनु। जुटाउन नसकेमा जति जुटेका उपचारले शुद्ध मनले भक्ति भुर्याई आरसी अथवा तामाका थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। त्यसपछि षोडशोपचार वा पञ्चोपचारले श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। रातो फुल, रातो चन्दन, सिन्दुर, श्रीखण्ड, चन्दन, पञ्चामृत, धूपबाती आदि जुटेका सामग्रीले पूजा गरी पुष्पाञ्जली आरती गर्नु र श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु अथवा आफैले पढेर अरूलाई पनि सुनाउनु। सुन्ने कोही नभए आफ्नै ओछ्यान, खाट, ऐँटो, धनु, चुल्हो, अँगेनो वा आफ्ना गरिखाने साधन जे जे छन् तिनलाई नै सुनाउनु।
पूजा र कथाका अन्त्यमा जुन कामनाको सिद्धिका निम्ति व्रत लिएको छ त्यो सम्झी मेरो फलानु कामना सिद्ध होस् हे परमेश्वरी भनी अर्घ चढाउनु, जप गर्नु र ध्यान गर्नु। हे गोमा, श्री स्वस्थानी देवी कस्ती छिन् भने सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्रा कमलाननाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् एवं ध्यात्वा महादेवीं स्वस्थानीं परमेश्वरीं। सुवर्णभन्दा पनि पहेँलो वर्णको दिव्य सुन्दरताले युक्त भएकी, तीन नेत्र भएकी, कमलको पुष्प झैँ उज्यालो मुखमण्डल भएकी, सिंहका पीठलाई आसन गरेर रहेकी, सम्पूर्ण अलङ्कारहरूले विभूषित भएकी, चार हातले युक्त तीमध्ये दायाँपट्टिका दुई हातमा एकमा खड्ग र अर्कामा भक्तलाई दिने वरदान लिएकी, बायाँपट्टिका दुई हातमा एकमा नीलोत्पल रात्रिमा फुल्ने नीलकमल र अर्कामा चर्म ढाल लिएकी श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नु र श्री महादेवको पनि त्यहीँ पूजा गर्नु। माथि वर्णन गरिएकी श्री स्वस्थानी परमेश्वरीलाई आफ्ना हृदय कमलमा राखी यो मन्त्रले स्तुति गर्नुपर्दछ। नमस्तेस्तो जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगज्जननी, हे स्वस्थानी, हे मंगल स्वरूपिणी, हे देवी, हे ईश्वरी, हजुरलाई मेरो बारम्बार प्रणाम। हजुरका आज्ञाले, हजुरका वरप्रसादले मेरो व्रत पूर्ण होस्। यसरी ध्यान र स्तुति गरिसकेपछि अघि पूजा गर्दा चढाएका 108 108 मध्ये 8 अक्षता, 8 रोटी, 8 बिल्वपत्र, 8 पुष्प, 8 कुड्का सुपारी, 8 सूत्र, 8 पान, 8 फल अर्थात् जति 108 पदार्थ जुटाइएको छ त्यसबाट 8 8 चाहिँ सगुण सहित शुभ्र पट्ट यानि कि सेता वस्त्रमा राखेर पीतपट्ट पहेँला वस्त्रले बेरेर शुद्ध आसनमा, थालमा अथवा टपरीमा लगाएर श्रद्धा भक्ति र आधारका साथ आफ्ना पतिलाई दिनु, पति नभए पुत्रलाई दिनु, पुत्र नभए मित्र पुत्रलाई दिनु। यी मध्ये कोही पनि नभए मेरो फलानु इच्छा सिद्ध होस् भनी आफूले चाहना गरेका मनोइच्छालाई सम्झँदै गङ्गामा लगी बगाइदिनु। गङ्गामा पुग्न सकिएन भने कुनै अरू नदी, तलाउ, खोला वा सरोवर पोखरीमा लगी बगाउनु वा विसर्जन गर्नु। त्यसपछि चढाइएका पदार्थ मध्येका 100 100 जति चाहिँ आफूले प्रसाद रूपमा ग्रहण गर्नु। 100 बाती बाल्नु, 100 सूत्रको रक्षाबन्धन घाँटीमा, पाखुरामा वा नारीमा बाँध्नु, पुष्प शिरमा लगाउनु, प्रसाद खानु, पूजामा आएका अरू पनि कोही भए तिलक, फूल, प्रसाद दिएर प्रसन्न गराउनु। त्यो रात्रिमा जागा रहेर कीर्तन, भजन, गायन र नृत्यद्वारा श्री स्वस्थानी परमेश्वरीलाई सन्तुष्ट गराउनु। अर्को दिन सूर्योदयभन्दा अघि नै लिङ्गोसहित सम्पूर्ण फुलपाती लिएर जलाशयमा लगी विसर्जन गर्नु र स्नान दान गरी घरमा आउनु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका कृपाले तपाईँका सबै दुःख कष्ट नाश हुनेछन्। यिनै परमेश्वरीका अनुग्रहले श्री पार्वती देवीले श्री महादेव स्वामी पाउनु भएको हो भनी सप्तर्षिहरूले गोमालाई सम्पूर्ण महिमा बताइसकेर हिँड्ने मन गरे। यो देखि गोमा ब्राह्मणीले हात जोडी बिन्ती गरिन्, हे ऋषिवृन्द, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको महिमा र व्रतको विधि समेत मैले सुन्न पाएँ। म यस्तै दुखियाका झुपडीमा आई मलाई कृतार्थ गराउनु भयो। मैले केही अतिथि सत्कारसम्म पनि गर्न पाएकी छैन। म बजार गएर पान किनी ल्याई अतिथि सत्कार गर्छु, अनि मात्र जानुहोला भनी चर्खामा रहेको धागाको लरिया बेचेर पान किन्न भनी त्यो लरियाले बाहिर निस्के। गोमाका पति शिव शर्मा भिक्षा माग्नका निम्ति परदेश गएपछि गोमाले गाउँमा बनी बुतो गरेर आफ्नो निर्वाह गरेकी रहेछिन्। नवराजको जन्म भएपछि यजमानको सहायता पाएर र चर्खामा धागो कातेर ऐटामा कपास पेली दुःखसित बसेकी रहेछिन् भन्ने कुरा सप्तर्षिलाई थाहा हुन गयो। यस्ता दुःख कष्ट देखेर गोमाप्रति सप्तर्षिलाई साह्रै दया लाग्यो र आफूहरू बसेका आसनमुनि 7वटा सुवर्णका कौडी राखेर गोमा आइपुग्नु अघि नै ती ऋषिहरू त्यहाँबाट प्रस्थान गरे। आग्रह गर्नेको आतिथ्य सत्कार नलिजाँदा ठूलो दोष लाग्ने सहर टाढा भएकाले गोमाले धागो बेचेर त्यो द्रव्यले पान किनेर ल्याउनु पर्दा समय धेरै जाने। यता माता पार्वतीको आज्ञालाई पूर्ण गरेपछि आफ्ना आश्रममा बेलैमा पुग्नुपर्ने हुँदा धर्म सङ्कटमा परी गोमा आइपुग्नु अघि नै ऋषिले त्यहाँबाट प्रस्थान गरे। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ यी सप्तर्षिहरू ब्रह्माजीका मानस पुत्रहरू हुन्, जो लोक कल्याणका निम्ति घुमिरहन्छन्। स्वर्ग, मर्त्य, पाताल र अन्य लोकमा पनि सप्तर्षिको आराधना र पूजा श्रद्धा र भक्तिका साथ भइरहन्छ। सप्तऋषिका पुण्य चरित्रहरूका वर्णन सम्पूर्ण धर्म ग्रन्थहरूमा उल्लेखित छन्। वेद मन्त्रका स्रष्टा ती ऋषिहरूका पावन कीर्तिले लोकका रोग, शोक र दुःख कष्टको हरण हुन्छ। सप्तर्षि मध्ये ब्रह्मर्षि वशिष्ठजी सूर्यवंशीय राजाहरूका कुलगुरु हुनुहुन्थ्यो। आफ्ना यजमान दिलीप राजाका सन्तान थिएनन् र गुरुले उहाँलाई आफ्नी नन्दिनी नाउँ गरेकी गौको सेवा गर्न लगाई पुत्रवान बनाउनुभयो। पछि गएर त्यसै वंशमा भगवानले अवतार ग्रहण गर्नुभयो र गुरु वशिष्ठले गई राम यो नाम दिनुभयो। उहाँका यस्ता कीर्ति अनेकौं छन्। अरू ऋषिहरूका पनि पुण्यमय कीर्तिगाथा अनेकौं छन्। प्रत्येक वर्षमा श्रावण शुक्ल पूर्णिमाका दिन पुरुषहरूले आफ्ना गोत्रका प्रवर्तक पूर्व पुरुष अर्थात् ऋषिहरूलाई श्रद्धापूर्वक समर्पण गरेर शुद्ध हुन्छन् अथवा तर्पण गरेर शुद्ध हुन्छन्। अनि स्त्रीहरूका शुद्धिका निम्ति भाद्र शुक्ल पञ्चमीका दिन अरुन्धती सहित सप्तर्षिको श्रद्धा पूजा हुन्छ। हे मुनि, अब सती अरुन्धतीको यहाँ संक्षेपमा म तिमीलाई कथा सुनाउँछु। ब्रह्माजीले मरीचि आदि महान प्रभावशाली पुत्रहरूलाई उत्पन्न गरे पश्चात आफ्ना हृदयबाट एउटी परम सुन्दरी कन्याको सृष्टि गर्नुभयो। तिनको नाउँ सन्ध्या थियो। ती कन्या सौन्दर्यकी खानी थिइन्। तिनलाई देख्दा मुनिहरूको पनि मन मोहित हुन्थ्यो। ती सन्ध्याको पुण्य कथा श्रवण र मनन गर्नाले पुरुषहरू दीर्घायु र नारीवर्ग सती साध्वी हुनेछन्। ती कन्याले चन्द्रभाग नाउँ गरेका पर्वतमा गएर कठोर तपस्या गर्ने निश्चय गरिन्। जसरी हिमालय पर्वतमा उम्रिएकी गङ्गा पूर्व समुद्रमा गएर मिसिएकी छिन्, उसरी नै चन्द्रभागा नदी चन्द्रभाग पर्वतमा उम्रिएर पश्चिम समुद्रमा प्रवेश गरेकी छिन्। त्यो नै चन्द्रभाग पर्वतमा गएर तपस्या गर्ने निश्चय गरेर ती कुमारी सन्ध्या त्यहाँ गइन्। यो थाहा पाएर ब्रह्माजीले वशिष्ठ मुनिलाई त्यहाँ गएर ती कन्यालाई तपस्या गर्ने विधि बताऊ भनी पठाउनु भयो। त्यो अत्यन्त रमणीय स्थलमा पुगेर वशिष्ठ मुनिले ती कन्यालाई तपस्या गर्ने विधि सिकाएर जप गर्ने मन्त्र पनि दिनुभयो। ओम नमः शङ्कराय ओम, यो मन्त्रलाई निरन्तर जप गर्नु, मौन रहेर स्नान गर्नु, मौन रहेर मानसिक पूजा गर्नु, जल पिएर रहनु, शरीरले सक्ने उपवास गर्नु, मौन भङ्ग नगरी गरिएका कर्मले सिद्धि प्राप्त गराउँछ। शुभ उद्देश्य लिएर भगवान शिवको आराधना गर्नु। ब्रह्माको यो आज्ञालाई वशिष्ठले पुरा गर्नुभयो, अर्थात् सन्ध्यालाई यी सबै उपदेश दिनुभयो। वशिष्ठ मुनिका आदेश अनुसार त्यो रमणीय पर्वतमा तपस्या गर्दै धेरै समय बितेपछि एक दिन भगवान शङ्करले कुमारी सन्ध्यालाई दर्शन दिनुभयो। सन्ध्याले निराकार प्रभुको स्तुति गरिन् र मनोइच्छित वर प्राप्त गरिन्। त्यसै पर्वतका एक भागमा मेधातिथि ऋषिले आफ्ना आश्रममा एउटा ठूलो यज्ञ गर्नुहुँदै थियो। त्यसै यज्ञमा गएर अघि आफूलाई शङ्करको दीक्षा दिने महान तेजस्वी वशिष्ठ गुरुको स्मरण गर्दै ती कन्याले त्यो यज्ञकुण्डमा आफ्नो पुरोडास चरुमय शरीरलाई दग्ध गराए। त्यसै बेला उनलाई कसैले देखेन। त्यहाँ अलक्षित गन्ध चारैतिर फैलियो। त्यो डढेको देह चाहिँ सुवर्ण जस्तै भएर सूर्यमण्डलमा पुग्यो। सूर्यले त्यसलाई देवता र पितृहरूका निम्ति दुई भागमा बाँडेर आफ्ना रथमा स्थापित गर्नुभयो। त्यो शरीरको माथिल्लो भाग प्रातः सन्ध्या भयो, जो मध्यरातदेखि लिएर आउने दिनको मध्यसम्म भयो। अनि सन्ध्याको तल्लो भाग दिनको मध्यभागदेखि लिएर रातको मध्यभागसम्म भयो। प्रातः सन्ध्या देवतालाई प्रसन्न पार्ने र सायं सन्ध्या पितृलाई प्रसन्न पार्ने हुन गए। सूर्योदयभन्दा पहिले जब अरुणोदय हुन्छ, पूर्व आकाशमा रातो देखिन्छ। त्यो सन्ध्याको पूर्व भाग हो, जो देवताहरूलाई प्रसन्न गराउँदछ। अनि मध्याह्नकाल हुँदै कमलको पुष्प झैँ भएर सूर्य अस्त हुन्छन्, त्यति बेलैदेखि सायं सन्ध्याको उदय हुन्छ, जो पितृहरूको आनन्ददायी समय मानिन्छ। अर्थात् दिनको मध्याह्नको पूर्व भाग देव कार्यका निम्ति र मध्याह्नदेखिको पछिको भाग पितृकार्यका निम्ति जान्नुपर्दछ। हे मुनि, मेधातिथिका यज्ञकुण्डमा कुमारी सन्ध्याले देवोत्सर्ग गरेको कसैले देखेका थिएनन्, जो माथि वर्णन भयो। जब सो यज्ञ समाप्त भयो, त्यस बेला अग्निका ज्वालाबाट सुवर्ण झैँ कान्ति भएकी एउटी कन्याको उत्पत्ति भयो र वास्तविक देह सूर्य भएका ठाउँमा गयो। ती कन्या सन्ध्याका आत्माबाट उत्पत्ति भएकी हुन्। मेधातिथि ऋषिले प्रसन्न भएर ती कन्यालाई पुत्री रूपमा ग्रहण गर्नुभयो। नुहाई धुवाई गरिदिएर मेधातिथिले ती बालिकालाई आफ्ना काखमा राख्नुभयो अनि तिनको नाम अरुन्धती राखियो। कसैलाई अवरोध नगर्ने अति पवित्र हुनाले सो नाम राखियो।
चन्द्रभाग पर्वतका तापसारण्यमा तपस्या गर्ने वनमा मुनि आश्रममा ती कन्याको लालन पालन हुन लाग्यो। ती विवाह योग्य हुँदै गए। ब्रह्मा, विष्णु, महेश्वरका आज्ञाले शिष्यसहित भएर मेधातिथि ऋषिले ती कन्याको गोडा धोई अघि शिवजीको तपस्या गर्नलाई उपदेश दिने वशिष्ठ मुनिका साथमा विवाह गरिदिनु भयो। वशिष्ठ र अरुन्धतीका गोडा धोएका त्यो जलबाट सिप्रा, गोमती, नर्मदा आदि नदीको उत्पत्ति भयो, जो पृथ्वी तलभित्रका अति पवित्र नदीहरू हुन्। ती अरुन्धती महासाध्वी पतिव्रताहरूमा श्रेष्ठ थिइन्। उनले महर्षि वशिष्ठका साथमा अत्यन्त शोभा पाउन लागिन्। उनीहरूका शक्ति आदि श्रेष्ठ पुत्रहरू उत्पन्न भए। आकाशमा देखिने सप्तर्षि मध्ये वशिष्ठका साथमा अरुन्धतीको दर्शन गर्न सकिन्छ अनि प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन सप्तर्षि सहित अरुन्धतीको पनि पूजा हुन्छ। छवटी ऋषि पत्नीहरू कार्तिकेयकी माता भएर षट्कृतिकाका रूपमा अनि अरुन्धती चाहिँ आफ्ना पति वशिष्ठका साथमा देखिन्छ। ऋषि पञ्चमीका दिन स्वाति नक्षत्रमा तुला राशिका चन्द्रमाका मध्याह्न कालमा विधिवत सप्त ऋषिको पूजा गर्नाले मासिक धर्मजन्य प्रभावबाट आइपर्ने नारी शरीरको रोग, व्याध, दुःख, कष्ट र रजोदोष निवृत्त हुन्छ। सप्तर्षि र सती अरुन्धतीका कृपा प्रसादले नर नारीका शारीरिक र मानसिक दुःख कष्टको हरण हुनेछ भन्ने शास्त्रहरूको वचन रहेको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम सप्तविंशोत्सव। यस्ता तरिकाले 27 अध्यायका कथा प्रसङ्गहरू कुमारजीले अगस्त्य ऋषिलाई सुनाउनुहुन्छ। अगाडि 28औं अध्यायमा श्री स्वस्थानी व्रतोध्यापन, नवराज आगमन आदिको वर्णन गरिएको छ। यी कथा प्रसङ्गहरू लिएर पुनः भोलि उपस्थित हुने नै छौँ। धर्म, संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू निरन्तर रूपमा यी स्वस्थानी व्रतकथाहरू श्रवण गरिराख्नु भएको छ। कस्तो लागिरहेको छ, कहाँबाट श्रवण गरिराख्नु भएको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै उनै स्वस्थानी माताको चरणारविन्दमा यो मनरूपी पुष्प गुच्छालाई अर्पण गर्दै गर्दै म ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण, निर्धना साधना सन्तु जीवन्तो शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतसारार्धबला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।